नि हुँदो रहेछ लागेपछि काली, तिम्रो बाबा हाम्रो घरमा बसेका छन् हाली, जान्न म त त्यो घर।
उसको नासो थियो पेटमा अस्ति थाहा पाइयो, उसकै नासो थियो पेटमा अस्ति थाहा पाइयो, 50,000 ऋण दिएको थिएँ मलाई अहिले चाहियो, न त माइत न घर। हे आज भोलि तिम्रो यादले छोड्यो निन्द्रा पर्न, सुत्छु भन्दा आमा उठ्छिन् दैलो खसेर गर्न, डाँडैमा पिपलु बोट टुपैमा ऐजेरू पलायो।
यता मेरो आँसुको खोला, आँसुको खोला, उता तिमी रमाउँदैछौ होला, माया मार्यो छोडी जानीले।
ओके नेपालको प्रस्तुति कार्यक्रम चल्यो दोहोरीमा म कार्यक्रम सञ्चालिका पूजा पुरीको तर्फबाट न्यानो अभिवादन। कलाकारको परिचयतर्फ जान चाहन्छु। यतापट्टि हुनुहुन्छ।
नमस्ते, म लोक तथा दोहोरी गायक चिज गुरुङ गोर्खाबाट।
यतापट्टि हुनुहुन्छ।
नमस्ते, म दोहोरी गायिका शर्मिला विशी बागलुङबाट।
त्यसै गरी मादलमा साथ दिँदै हुनुहुन्छ।
नमस्ते, म प्रितम पोखरेल दाङबाट।
अब हामीले दोहोरी सुरु गर्दैछौँ। चिजी भाका कुन होला?
आज चाहिँ हामी रोइला गीतमा दोहोरी गाउँदैछौँ शर्मिलाजी विशीसित। उहाँ पनि एकदम यो प्रतियोगी गायिका हुनुहुन्छ, अहिले चलिराखेको गायिका एकदमै मनपर्छ मलाई। रोइला गीत गाउँदैछौँ, न त माइत नघर हुने मन छ र केटी फर्स्ट लेडिज फर्स्ट उहाँबाट स्टार्ट।
हे आज भोलि कतातिर हरा छौरा चिजे, आज भोलि कतातिर हरा छौरा चिजे, तिमलाई खोज्दै हिँड्दा मेरो दुवै आँखा भिजे, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर।
हे म पनि त पागल भाछु तिमलाई सम्झिरो र, म पनि त पागल भाछु तिमलाई सम्झिरो र, घरतिरै लन्ठिराछु कता जाने हो र, न त माइत नघर हुने मन छ र, न त माइत नघर हुने मन छ र, न त माइत नघर हुने मन छ र, न त माइत नघर।
हे ओके नेपालसम्म म त तिमलाई खोज्नै आएको, ओके नेपालसम्म म त तिमलाई खोज्न आएको, मलाई छोडी छौ कि क्या हो अर्कैसँग लागो, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर।
हे मन परेको तिमी नै हो खोज्ने हो र कलाई, मन परेको तिमी नै हो खोज्ने हो र कलाई, डल्ले गुरुङ भन्छन् सबले पत्याउँदैनन् मलाई, न त माइत नघर हुने मन छ र, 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 न त माइत नघर। हरि हरि।
हे भन्ने सुन्थे होचा सङ्घको अध्यक्ष नै भएको, भन्ने सुन्थे होचा सङ्घको अध्यक्ष नै भएको, टल्किरहेछ कामको टप कसको लाएर आएको, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर।
हे बल्ल तल्ल भाछ भेट नहौ धेरै ओभर, बल्ल तल्ल भाछ भेट नहौ धेरै ओभर, फेसन भन्ने के थाहा हुन्थ्यो यिनी गाउँकी गोभर, न त माइत न घर, हुने मन छ र न त माइत न घर, हुने मन छ र न त माइत न घर, हुने मन छ र न त माइत न घर, हुने मन छ र न त माइत न घर, हुने मन छ र न त माइत न घर।
ए यो चिजले मलाई गोबर भन्दै फुर्ती लाग्यो, यो चिजले मलाई गोबर भन्दै फुर्ती लाग्यो, थाहा छ तिमी 5 कक्षामा 6 चोटि फेल भएको।
हे राम्रो कुरा गर्दा पनि यिनको भाउ छ बढ्या, राम्रो कुरा गर्दा पनि यिनको भाउ छ बढ्या, थाहा छैन र यिनले पनि प्रौढ शिक्षा पढ्या।
त्यही त।
हे मैले राम्रै बोले पनि गर्न खोज्छौ काला, मैले राम्रै बोले पनि गर्न खोज्छौ काला, एप्पललाई के भन्छन् भन्दा भनिदिन्छौ सुन्तला। जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर।
हे बोल्नेको नि सोमत छैन जे पायो त्यही खान्थी, बोल्नेको नि सोमत छैन जे पायो त्यही खान्थी, भिरमा भैँसी लड्यो भने डोको बोकी जान्थी। न त माइत नघर, हुने मन छ र, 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 न त माइत नघर।
हे आज भोलि रहेछ नि निकै ठुलो भएको, आज भोलि रहेछ नि निकै ठुलो भएको, थाहा छ मलाई हाम्रैबाट नुन मागेर खाएको। जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर।
हे साह्रै किचकिच थिइन् यिनी नभनेको मान्थी, साह्रै किचकिच थिइन् यिनी नभनेको मान्थी, चामलको भात खा पायो भने दुई तिन थाल्नी खान्थी। न त माइत न घर, हुने मन छ र, न त माइत न घर, हुने मन छ र, न त माइत न घर, हुने मन छ र, न त माइत न घर, हुने मन छ र, न त माइत न घर, हुने मन छ र, न त माइत न घर।
हे साउकी छोरी भने मलाई बागलुङ भरि चिन्नी, साउकी छोरी भने मलाई बागलुङ भरि चिन्नी, तिम्रै खला घाउ भो बरु माग्दै माग्दै हिँड्ने। जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो घर, ए सम्झानु छ र, जान्न म त त्यो
बोली मलाई मन पर्दैन कति मिठो स्वर हो, बोली मलाई मन पर्दैन कति मिठो स्वर हो, के को साउ हो तिम्रो बाउ त गाउँभरिको चोर हो, न त माइत नघर
ए भन्ने सुन्थे तिम्रो बालाई, ए हातकडी नै लाको, भन्ने सुन्थे तिम्रो बालाई हातकडी नै लाको, दसैँको दिन हुन् त अरे, ए दसैँको दिन थिए अरे। हे भन्ने सुन्थे तिम्रो बालाई हतकडी नै लाको, भन्ने सुन्थे तिम्रो बालाई हतकडी नै लाको, दसैँको दिन भन्ने सुन्थे गाई काटेर खाएको, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर।
हे आफ्नो आङको देख्ने होइन यत्रो आरोप लाउँछिन्, आफ्नो आङको देख्ने होइन यत्रो आरोप लाउँछिन्, यिनको आमा हाम्रो घरमा लुगा धुन आउँछिन्, न त माइत नघर
हाम्रो आमा जे बोले नि हुँदो रहेछ लागेपछि कली, जे बोले नि हुँदो रहेछ लागेपछि कली, तिम्रो बाबा हाम्रो घरमा बसेका छन् हाली, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर।
हे चोरको छोरी भन्देको थिएँ यति विधि कराई, चोरको छोरी भन्देको थिएँ यति विधि कराई, पूजा हेर्न जाँदा पनि कोसँग राति हराई, न त माइत नगर
म हराउने उसै आफू हराएर।
न त माइत नगर,
हे हामीलाई हेर्न अमेरिकाका राष्ट्रपति आउँछन्, हामीलाई हेर्न अमेरिकाका राष्ट्रपति आउँछन्, तिमी जस्ता डल्ले पुड्के कसले आँखा लाउँछन्, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर।
हे कान कानसम्म मुख फुक्या छ अझै फुर्ती दिनी, कान कानसम्म मुख फुक्या छ अझै फुर्ती दिनी, हर्केसँग पहिला गर फर्केको हुन् यिनी, न त माइत नघर
मेरो यस्तो राजभाषा छन् नि। हे यो डल्लेले यो सोझीलाई कत्रो आरोप लाको, यो डल्लेले यो सोझीलाई कत्रो आरोप लाको, 5 वर्ष भो त्यो हर्केले सिल्टी मुरा खाएको, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर, के सम्झानु छ र, जान्न म त त्यो घर,
किन होला नाक फर्केको बोली पनि खरो, किन होला नाक फर्केको बोली पनि खर्यो, तिम्रै पिरले त्यो हर्के त झुन्निएर मर्यो।
म यस्तो राम्रो मान्छे त्यस्तो भन्नु।
न त माइत नघर हुने मन छ, न त माइत नघर हुने मन छ, न त माइत नघर।
हे कुरा काट्दै हिँडेका छौ तिमीलाई डरले पर्खे, कुरा काट्दै हिँडेका छौ तिमीलाई डरले पर्खे, तिम्रै कारण मरेको हो पल्लो गाउँको हर्के, जान्न म त त्यो घर, सम्झानु सारा, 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 जान्न म त त्यो घर।
उसको नासो थियो पेटमा अस्ति थाहा पाइयो, उसकै नासो थियो पेटमा अस्ति थाहा पाइयो, 50,000 ऋण दिएको थिएँ मलाई अहिले चाहियो। न त माइत नघर हुने मन छ, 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 न त माइत नघर।
हे मुखमा राम राम बनाएर बगलीमा छुरा, मुखमा राम राम बनाएर बगलीमा छुरा, दुई पैसाको कमाइ छैन 50को कुरा, जान्न म त त्यो घर, सम्झानु सारा, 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 जान्न म त त्यो घर।
हे अर्काको ऋण खाएर नि भाछ यिनलाई ढुक्क, अर्काको ऋण खाएर नि भाछ यिनलाई ढुक्क, हातले पैसा दिएको थिएँ खुट्टालाई भो दुःख। न त माइत नघर हुने मन छ, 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 न त माइत नघर।
हे यताउति हिँड्यो भने खानेकुरा मैले हो किन्दिनी, यताउता हिँड्दा जेनी मैले हो किन्दिनी, यसको अनार छ र गाँठे, हे यो ज्यानलाई रिन्दिनी, जान्न म त त्यो घर। सम्झानु सारा, जान्न म त त्यो घर, सम्झानु सारा, जान्न म त त्यो घर, सम्झानु सारा, जान्न म त त्यो घर, सम्झानु सारा, जान्न म त त्यो घर।
हे छोरीको चाहिँ यत्रो फुर्ती घरमा रोगी बाउ छ, छोरीको चाहिँ यत्रो फुर्ती घरमा रोगी बाउ छ, 2 रुपियाँ झिक्न परे यिनलाई ज्वरो आउँछ।
हाम्रो बा लाउरे हुन् के को?
न त माइत नघर हुने मन छ, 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 न त माइत नघर।
सारै मिठो दोहोरी गाउनुभयो चिज गुरुङजी अनि शर्मिला विशीले। कस्तो लाग्यो तपाईँहरूलाई? एकदमै राम्रो लाग्यो होला भन्ने आशा गर्छु।
एकदमै रमाइलो भइरहेछ। अनि यो चल्यो दोहोरी हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हेरिदिनु होला, फेरि अझै पनि कमी कमजोरीहरू औँल्याइदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला, हजुरहरूको माया ममताको एकदम खाँचो छ हामीलाई भन्न चाहन्छौँ।
हामीले गाएको कस्तो छ फेरि कमेन्टहरू गर्न नबिर्सिनु होला, हामी फेरि फेरि आउनेछौँ।
अनि चिजजी अहिले एकदमै निकै नै व्यस्त हुनुहुन्छ, तपाईँको फेसबुकमा युट्युबहरूमा पनि देखिरहेको छु। अहिले तपाईँको बजारमा आएको नयाँ गीत?
कुनै छ एउटा?
मैले चाहिँ केही समय अगाडि 4-5 महिना अगाडि चाहिँ एउटा गीत पहिला पनि मैले कार्यक्रममा भनेको थिएँ होइन, म तिम्रै हुन्थेँ र त्यो बजारमा आइसक्यो।
हजुर,
अहिले चाहिँ अब नयाँ एउटा अहिले नयाँ चाहिँ मैले गर्न लागिरहेको छु, हिजो मात्र रेकर्डिङ सक्यो, त्यही टुक्का सानो गाउँछु नि त म है।
थोरै एक टुक्का सुनाइदिनु होला सबै दर्शक श्रोताहरूलाई। हजुर हुन्छ, गाइदिनुहोस्।
हे आज भोलि तिम्रो यादले छोड्यो निन्द्रा पर्न, सुत्छु भन्दा आमा उठ्छिन् दैलो खसेर गर्न, डाँडैमा पिपलु बोट टुपैमा अल्जेरू पलायो, रातैमा निद लाउन छोड्यो मायाले के जादु चलायो, रातैमा निद लाउन छोड्यो मायाले के जादु चलायो। यो गीतमा चाहिँ मैले आफैले लय शब्दमा आफैले गरेको छु, सुनिदिनु होला, बजारमा आउँदैछ छिट्टै। यति नै।
यतापट्टि शर्मिलाजी हुनुहुन्छ, एकदमै मिठो आवाजको धनी हुनुहुन्छ, एकदमै दोहोरी गीत प्रतियोगितामा एकदमै उत्कृष्ट उत्कृष्ट शब्दले फर्स्ट पनि हुनुहुन्छ। हजुरको केही छ भन्नुपर्ने?
मेरो पनि अब 1-2 महिनामा बजारमा आउँदैछ एउटा लोकगीत, विशेष गरी विदेशमा परदेशतिर रहनु भएको हाम्रो दाजुभाइहरूलाई फोकस गरेर बनाएको छ।
सानो टुक्का सुनाइदिनु होला।
त्यसलाई मेरो मामाको माइजूको लय शब्द छ अनि मामाले लय बनाउनु भएको छ। त्यो
नाम पनि भन्नुहुन्छ।
मेरो मामा सूर्य बोहराले। म तपाईँहरूलाई त्यो गाएर सुनाउन चाहन्छु थोरै। यता मेरो आँसुको खोला, आँसुको खोला, उता तिमी रमाउँदैछौ होला, माया मार्यो छोडी जानीले। गाउँघर नि बिरसाउँदो रहेछ नि, विदेशको हावापानीले। विशेष गरी विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूको लागि फोकस गरेर बनाएको यो गीत सबैले सुनेर माया गरिदिनु होला। दर्शक श्रोताहरू हाम्रो भगवान सरह हुनुहुन्छ, हजुरहरूको माया ममताको सधैँ हामी भोको रहनेछौँ भन्न चाहन्छु।
गीत एकदमै मिठो छ, उहाँलाई सफलताको शुभकामना।
अर्को बसाइमा पक्कै नै आउने बाचा गर्दै अहिलेको कार्यक्रमबाट बिदा हुन चाहन्छु। म कार्यक्रम सञ्चालिका पूजा पुरी, नमस्ते।